सबै दुखी दुखी हो। बच्चा पढ्ने लेख्ने मान्छे सबै स्कुल छोडे, अब फिसै दिन सक्दिनँ त कहाँ।
न एमबिसीले सुन्छ न मेन पावरले सुन्छ। अब त्यति भन्न चाहन्छु नेपाल सरकारलाई कि हामीलाई जति सकेको उद्धार गरेर पुऱ्याइदिनु। घरमा बेकार दुईवटा छोरी छन्, अब ऋण गरेर लिएर आएको पैसा हो, 1.5 लाख रुपियाँ लाग्यो मेरो। अब ऋण पनि तिर्न सकिएन होइन, यहाँ अब स्यालेरी छैन, अब उहाँ साहुले कराएको कराइ गर्छ। प्लिज मलाई जति सकेको हजुरहरूले सहयोग गरिदिनु।
हम एकदमै हमसब एकदमै लास्टे फसल छी जे अहाँ सब कुछ कऽ के हमरा निकालू केहुना के। हमसब एकदमै लास्टे फसल, 6 महीनाके सैलरी घेरले है। हमरा सबके कोनो एक रुपैआ नहि है, न मेडिकल कार्ड न कतौ। मोन खराब होइ तऽ मोन मारिके रूममे बैठै छी, मोन खराब न दबाइ कराबैके पैसा नहि, न मेडिकल कार्ड है, कुछ न है। हम केना यहाँ घर यहाँ निकालब जे नेपाल सरकारके हम गोर लगै छी, नेपाल सरकारके हम।
बीबी पनि बेमार छ, बच्चा पनि स्कुल गइरहेको छैन त्यसैले।
अब त हाम्रो नेपाल सरकारले आफ्नो बाटो अपनाउनुहोस्, हामीबाट केही हुन सक्दैन भनेपछि अब हाम्रो विकल्प।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ एमटी कोर्स युट्युब च्यानल र म कार्यक्रम प्रस्तोता आशिष लोप्चन उपस्थित भएको छु। स्वीकार्नुहोला, हार्दिक नमस्कार। आदरणीय दर्शकवृन्द, मेरो पाटो भनेको मोटिभेसन पाटो हो र युट्युब च्यानल पनि मोटिभेसनकै लागि मैले सुरुवात गरेको थिएँ। तर मोटिभेसनको पाटोभन्दा आज अलिक अलग बेग्लै खालको पाटो चाहिँ एउटा घटनालाई, एउटा चाहिँ दुर्घटना भन्छु म यसलाई, दुर्घटनालाई चाहिँ लिएर आएको छु। यहाँहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म सुनेर, हेरेर र सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। तपाईँको सानो सेयरले पनि धेरै मान्छेको चाहिँ उद्धार हुन सक्छ। यो हामी सुरुवातमै हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी साउदी अरबको रियाद स्थित जेएनपी कम्पनीको बारेमा कुरा गर्न जाँदैछौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई थाहै छ, हामी नेपालीहरू रहरले होइन, बाध्यताले चाहिँ विदेशमा आउन बाध्य छन्। देशमा रोजगारको अवसर नभएको कारण बाध्य भएर हामी नेपालीहरू विदेशमा आउन बाध्य भएका छौँ। तर त्यो विदेशमा आएर पनि हामीले विभिन्न सपनाहरू बोकेर आएको हुन्छौँ, तर त्यो सपनाहरू पुरा हुनु त परको कुरा, कतिपयले आफ्नो घर परिवार पाल्न पनि सकेका छैनन्। कतिपय यहाँ कम्पनीहरू बिग्रेर चाहिँ सेलरी नदिएर, तलब नदिएर चाहिँ कतिपय मानिसहरूले बाध्यतावश आफ्नो छोराछोरीलाई स्कुलबाट निकालेर बाहिर ल्याउन बाध्य भएको छन्। यो भिडियो आज एकदम स्पेसल छ, यहाँहरूले सुनेर साथ दिनुहोला, हेरेर सेयर गरिदिनु होला। किन पृथक छ भने विगत 8 महिनादेखि, 8, 9, 10 महिनादेखि चाहिँ साउदीको रियाद स्थित जेएनपी कम्पनी एक्जिट 18मा अवस्थित छ। त्यो कम्पनी चाहिँ विगत 8 महिनादेखि आफ्नो कम्पनीको मेम्बरहरूलाई चाहिँ कसैले पनि सेलरी दिएको छैन, तलब दिएको छैन र जसको कारण नेपालीहरू चाहिँ बिचल्लीमा परेका छन्। जुन नेपालीहरूको पीडा सुन्दाखेरि तपाईँहरूलाई पनि हुनसक्छ मन थाम्न सक्दैन होला, त्यस्तो खालको भिडियो यो छ। जुन नेपालीहरूको पीडाले गर्दा मेरो मन पनि थाम्न सकेन र मैले यो भिडियो बनाउन बाध्य भएको छु, हजुरहरूले स्वीकार्नुहोला। विगत 8-10 महिनादेखि हाम्रा नेपाली दाजुभाइहरू चाहिँ जेएनपी कम्पनीमा कामको सिलसिलामा विगत 2 साल, 3 साल, कोही चाहिँ 1 सालदेखि आउनुभएको छ। उहाँहरूको कुनै पनि सेलरी तलब छैन र जसको बावजुद नेपालमा ऋण लागेर आउनुभएका मानिसहरूको चाहिँ ऋण साउ चाहिँ दिनका दिन चाहिँ घरमा आउने गरेका छन्। अहिले बाध्यतावश साउले पनि आफ्नो त साउ खोजिहाल्छन् होइन, पैसा खोजिहाल्छन्। त्यसको बावजुद यहाँ बसेका नेपालीहरूको पीडा यति मर्म स्मृति छ कि हामी सुन्न पनि सक्दैन, हेर्न पनि सक्दैन। कतिपयको बालबालिका चाहिँ स्कुल पढ्दा पढ्दै निकाल्न बाध्य भएका छन् फी तिर्न नसकेका कारण। कतिपयको श्रीमती बिरामी हुँदा पनि हस्पिटल लिएर जान सकेका छैन भने कतिपयको यहीँ आफै स्वयं नै बिरामी हुँदा पनि हस्पिटल जाने खर्च नभएर चाहिँ बाध्य भएर रुममा जेल जीवन बिताइरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई अवगत गराउन चाहन्छु, जेएनपी कम्पनीले चाहिँ धेरै नेपाली मात्र नभएर बङ्गलादेशी, श्रीलङ्की र इन्डियनहरूलाई पनि यस्तै गरी चाहिँ जेल जीवन जस्तै बिताउन बाध्य बनाएका छन् र त्यो मध्ये श्रीलङ्काका एकजना र इन्डियाका एकजना जुन चाहिँ धेरै टेन्सनमा आएर, प्रेसरमा आएर चाहिँ हार्ट एट्याक भएर हिजो अस्ति भर्खर चाहिँ मृत्यु अवस्थामा फेला परेका छन्। यो अवस्था नेपालीलाई पनि नआउला भन्न सकिन्न। यदि भोलि गएर नेपालीलाई पनि यो अवस्था आएको खण्डमा को जिम्मेवार? न सरकार, न राजदूतावास, न कुनै सङ्घ संस्था, न कुनै व्यक्ति। यदि यो अवस्था आउनुभन्दा अगाडि नै हामीले कुनै पनि निकाय अथवा कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि नेपाल सरकारले चाहिँ यो समस्यालाई चाहिँ हल गरेन भने भोलिको दिनमा यो समस्या नआउला भन्न सकिँदैन। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म भन्न चाहन्छु, तपाईँ हामीले सकिएको सक्दो सेयरले, सानो सहयोगले पनि उहाँहरूको उद्धार हुनसक्छ। उहाँहरूको उद्धार भयो भनेदेखि तपाईँ हाम्रो मनमा शान्ति मिल्नेछ, हाम्रो भविष्य राम्रो पनि हुनसक्छ। त्यही भएर म मित्रहरूलाई, यहाँहरू सम्पूर्णलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई चाहिँ धेरै सेयर गर्नुहोला। यो भोलिका दिनमा हामीलाई पनि नआउला भन्न सकिन्न, आउन सक्छ। त्यही भएर हामी पूर्व चेत भएर चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला। र अब हामी तपाईँहरूलाई ढिलो नगरी यो जेएनपी कम्पनीतिर लिएर जान चाहन्छु। र अघिल्लो एपिसोडमा मैले जेएनपी कम्पनीको लाइभ भिडियो चाहिँ छविलाल सुनारजीले पठाएको चाहिँ यहाँहरूलाई प्रस्तुत गरेको थिएँ। र यो एपिसोडमा चाहिँ प्रत्यक्ष हामी पीडितहरूसँगै भेटेर लिएको भिडियो चाहिँ प्रस्तुत हुँदैछ। यो भिडियो हेर्नुहोला। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ छविलाल सुनार, घर प्युठान।
कति वर्ष भयो आउनुभएको?
म अहिले 32 महिना पुरा भएर अब 33 महिना लाग्यो।
आफ्नो समस्या सुनाइदिनु न।
हजुर, अब म मईको 5 तारिकदेखि रुममा बसेको, अहिले 8 महिना भयो। अब जनवरी 5 तारिक मेरो 8 महिना पुरा पुगेर 9 महिना हुन्छ। अहिलेसम्म कम्पनीले घर पठाएको छैन। मेरो एक्जिट भिजा पनि लागेको थियो, सबै कुरा पास भएको हो, तर कम्पनीले मलाई घर पठाएन। अहिले एक्सपायर भयो। मेरो इन्सुरेन्स कार्डको भ्यालिडिटी डेट पनि छैन, अकमाको भ्यालिडिटी डेट पनि छैन। अहिले म बाहिर निक्लिनु पनि पाउँदैन कोठाभन्दा, कम्पनीको गेटभन्दा। र कम्पनीलाई सोद्धाखेरि कम्पनीले चान्स छैन, कुनै पनि चान्स छैन भन्छ। र अहिले सेलरी पनि छैन। एकदमै समस्यामा। सर्वप्रथम त हामी घर जान चाहन्छौँ, जसरी हुन्छ यो नर्कको जीवनबाट हामी हाम्रो जन्मभूमिमा जान चाहन्छौँ, किनभने हामी अहिले नर्कको जीवन बिताइरहेको अवस्था छ। म होइन, यहाँ जति पनि देख्नुभएको छ यो क्यामेरामा सबैजनाको जीवन नर्कको स्थिति भएको छ र हामी घर जान चाहन्छौँ। यसको लागि हामीले बारम्बार एमबिसीलाई पहल गरेको, एमबिसीले पनि हाम्रो सुनवाई गरिदिनु भएको छैन। एकदमै दुखी छौँ यसको लागि। र हामीले
एमबिसीमा फोन गर्नुभयो हजुरहरूले?
हजुर, एमबिसीमा हामीले बारम्बार फोन गऱ्यौँ। हाम्रो एमबिसीमा त हामीले अकमाको डेट हुँदा जुनको 19 तारिक होला सायद, मैले ठ्याक्कै डेट चाहिँ जुनको महिना हो, तर जुन तारिक अलिकति म कन्फ्युज भएँ। जुनको महिनामा हो हामीले दर्ता गरेको। हामी पीडित भएको छौँ र सर हामीलाई केही सहयोग गरिदिनु पर्यो भनेर 25 जनाको टोली गएर हामीले एमबिसी रियाद स्थित एमबिसीमा गएर, नेपाल एमबिसीमा गएर हामीले दर्ता गरेको। हाम्रो दर्ता नम्बर पनि 3134 हो। र उहाँले हाम्रो त्यति बेला हामीलाई कुनै सुनवाई गर्नु भएन, ल ठिक छ म आउँछु कुरा गर्छु भन्नुभयो, तर आउनुभएको अरे है। अब हाम्रो चाहिँ राजदूतबाट चाहिँ सरहरू आउनुभयो अरे रेमा सुनेको, तर हामीले हाम्रो आँखाले देखेन। त्यो बेला जुनको महिनामा कम्पनीमा आउनुभयो कि आउनु भएन त्यो हाम्रो आँखाले देखेन, किनभने हामीलाई सूचना पनि दिनु भएन। तर पछि हामीले गर्दा तिम्रो कम्पनीमा हामी गएको भाइ, तर अहिले कम्पनीको स्थिति थोरै नाजुक छ, समटाइम वेट गर भनेपछि हामी वेट गऱ्यौँ। तर त्यति बेला वेट त गऱ्यौँ, तर हामीलाई पछि सुनवाई भएन। नस भएपछि हाम्रो एक्सपायर भयो, भ्यालिडिटी डेटहरू सबै भिजा एक्सपायर भइसक्यो, एक्सिट भिजा एक्सपायर भइसक्यो। एक्सपायर भइसकेपछि अकमाको डेट पनि सकियो। त्यसपछि फेरि हामीले बारम्बार पहल गऱ्यौँ, सर हामी एकदम लास्टै कन्डिसनमा छौँ, हामी अहिले एकदमै समस्यामा छौँ, घर फोन नगरेको 2-3 महिना भइसक्यो, हामीसँग पैसा छैन, खालि खाना दिएको छ भनेर भन्दाखेरि सर अक्टोबर 11 तारिक हामी त्यो पीडा लिएर एमबिसीमा गयो। एमबिसीमा गइसकेपछि 13 तारिक चाहिँ सरहरू आउनुभयो हाम्रो कम्पनीमा। नआएको होइन, उहाँहरूलाई यसमा दोष छैन, तर आउनुभयो, आउनु त आउनुभयो, तर हामी पक्ष लाएर कुरा गर्नु भएन क्या। यसमा धेरै दुखी छौँ, किनभने हामी पीडित हो, हाम्रो पक्ष लाएर कम्पनीलाई कुरा गर्नुपर्ने, तर उहाँहरूले चाहिँ कम्पनी अब सुध्रिन्छ, एक महिना बस्नुहोस्, कफाला लिनुहोस्, यस्तो कुरा गर्नुभयो। त्यसमा हामी अलिकति दुखी छौँ, किनभने हामी पीडित हो, हामी पीडितको लागि चाहिँ नेपाल सरकारले एमबिसी यहाँ खटाएको होला भन्ने जस्तो लाग्छ मैले मेरो बुझाइमा। अब त हाम्रो नेपाल सरकारले आफ्नो बाटो अप्नाउनुहोस्, हामीबाट केही हुन सक्दैन भनेपछि अब हाम्रो विकल्प भनेको मर्नु बाहेक अरू विकल्प छैन। किनभने अब साउदी अरबको नियम सबैजनालाई थाहा छ, एकदमै हामी इलिगल भएर काम गर्न पनि सक्दैनौँ, बाहिर जान सक्दैनौँ। र हाम्रो अकमा छैन।
यहाँ अनि सर मैले सुन्नमा आएको यहाँ श्रीलङ्का र इन्डियन एकजना चाहिँ मरिसक्यो भन्ने खबर आएको थियो, के साँचो हो सर?
हो सर, दुईजना मरिसक्यो, एकजना त
खासमा के कारण थियो सर?
उहाँको यस्तो भयो, उहाँको जुन श्रीलङ्का पहिला मर्नुभयो, उहाँको छोराको फी, बोर्डिङको फी, स्कुलको फी, कलेज फी, अब के हो त त्यो चाहिँ स्कुलको फी अब 8 महिनासम्म सेलरी नपाएपछि उहाँ एकदमै पीडित भएर बेलुका बिरामी हुनुभयो। एकदमै उहाँलाई त्यो हार्ट एट्याकको जस्तो त्यो एकदमै उहाँको ब्लड प्रेसर हाई भएको, अनि बिहान चाहिँ औषधि लिन जाने बेला वहीँ बाटोमै चाहिँ हार्ट एट्याक भएर उहाँ मरिसक्नुभयो, किनभने एकदम पीडित भएर। र अर्को चाहिँ यहाँ राप कम्पनीको जेएनपीमै काम गर्ने सप्लाई, उहाँ पनि 8 महिनासम्म 5 महिनाको उहाँको फुल सेलरी नपाएको र उहाँ एक दिन पनि ड्युटी नछोड्ने मान्छे हो। जुन व्यक्ति मर्नुभयो उहाँ पनि हार्ट एट्याक नै भएर मर्नुभयो। सोच्दा सोच्दै ब्लड प्रेसर हाई भएर हार्ट एट्याक भएर मरेको। अब त्यो स्थिति हाम्रो पनि होला नहोला भन्न सकिँदैन।
आदरणीय दर्शक पनि यहाँले सुनिहाल्नुभयो, यहाँ यतिसम्म पीडा छ कि मान्छे चाहिँ सोच्नै नसकेर मानसिक शक्ति नै गुमाएर चाहिँ पीडित भएर हार्ट एट्याक भएर मरेको खबर हामीले सुन्न सक्यौँ। यो अवस्था श्रीलङ्का र इन्डियनलाई मात्र नभएर नेपालीमा आउँदैन भन्न सकिँदैन। हामी यो अवस्था नेपालीमा नै आउन सकिन्छ। यदि त्यस्तो भएको खण्डमा को जिम्मेवार त? न राष्ट्र, न यहाँको एमबिसी, न यहाँको कोही कुनै सङ्घ संस्था। त्यही भएर मित्रहरू, दर्शकबिनहरू, यहाँहरूलाई हामी प्रत्यक्ष जानकारी गराउन चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ सम्पूर्णले चाहिँ यहाँ पीडितहरूलाई चाहिँ नेपालसम्म पुर्याउने कोसिस गरौँ। यो हाम्रो सानो सहयोगले पनि भोलिका हामी एउटा राम्रो मान्छे बन्न सकिन्छ, त्यसको लागि पनि सहयोग गर्नुहोला। र अर्को पीडिततर्फ लाग्न चाहन्छु। सर, हजुरको शुभ नाम? हजुरको शुभ नाम?
लक्ष्मण मुखिया नमस्कार। लक्ष्मण मुखिया हमर नाम है, मोतरी जिला। वहाँ में एकदमै हमसब एकदमै लास्ट फँसल छी जे अहाँ सब कुछ कऽ के हमरा सब निकालू केहुना के। हमसब एकदमै लास्ट में फँसल छी, 6 महीनाके सैलरी घेरले है। हमरा सबके कोनो 1 रुपैआ न है, न मेडिकल कार्ड, न कतौ। मोन खराब होइ तऽ मोन मारिके रूममे बैठै छी, न मोन खराब, न दवाइ कराबैके पैसा न है, न मेडिकल कार्ड है, कुछ न है। हम केना यहाँ घर यहाँ निकालब जे नेपाल सरकारके हम गोर लगै छी। नेपाल सरकारके हम एतऽ केना घर यहाँ निकालू अहाँ सब।
आदरणीय दर्शक पनि यहाँहरूले सुनिहाल्नुभयो, उहाँहरूको भिजा पनि छैन, अकामा पनि एक्सपायरी भइसकेको, उहाँहरू जसरी हुन्छ घर जान पाए हुन्छ भन्ने एउटा माग राखिराख्नु भएको छ। विगत 7, 8, 9, 10 महिनादेखि यहाँ धेरै पीडितहरू हुनुहुन्छ। उहाँहरूको एउटै माग छ, घर पुर्याइदिनुहोस्, घर पठाइदिनुहोस्, हामीलाई उद्धार गरिदिनुहोस् भन्ने उहाँहरूको एउटै माग छ सबैको। हामी भीमबहादुरतर्फ नै लाग्न चाहन्छु। तपाईँको चाहिँ समस्या विस्तृत रूपमा सुनाइदिनु।
मेरो समस्या सर, अब न एमबिसीले सुन्छ न मेन पावरले सुन्छ। अब त्यति भन्न चाहन्छु नेपाल सरकारलाई कि हामीलाई जति सकेको उद्धार गरेर पुर्याइदिनु। घरमा बेकार दुईवटा छोरी छन्, अब ऋण गरेर लिएर आएको पैसा हो, 1.5 लाख रुपियाँ लाग्यो मेरो। अब ऋण पनि तिर्न सकिएन होइन, यहाँ स्यालेरी छैन, अब उहाँ साहुले कराएको कराइ गर्छ। प्लिज मलाई जति सकेको हजुरले सहयोग गरेर प्लिज मलाई नेपाल निकालिदिनु होला।
दर्शक पनि यहाँले सुनिहाल्नुभयो, मैले अघि नै यहाँहरूलाई जानकारी गराएको थिएँ। कतिपय मानिसहरू ऋणमा डुबेर चाहिँ ऋण लिएर आएको हुन्छ विदेशमा। हामी विभिन्न साहुहरूलाई चाहिँ हामीले ऋण लिएर चाहिँ आएको हुन्छ, तर त्यो ऋण तिर्नु त परको कुरा, घरबाट आएदेखि उहाँको कुनै भिजा अकामा केही पनि छैन र कुनै सेलरी पाएको छैन। कतिसम्म पीडित छ यहाँहरूले प्रत्यक्ष सुनिहाल्नुभयो। र यस्तै म अर्का सरसँग जान चाहन्छु। तपाईँको शुभ नाम?
मेरो नाम आशिष प्रजा र म पनि जेएनपीमा आएको लगभग लगभग 2 साल 26 महिना भयो। 26 महिनामा लगभग राम्रोसँग 1 सालसम्म सेलरी राम्रोसँग थाप्न पाइयो। त्यहाँदेखि चाहिँ कम्पनी लास्टै बिग्रेको अवस्थामा 8 महिना भयो हामीले सेलरी नपाएको। र अब हाम्रो उपाय त के नै छ र अब
तपाईँको घरमा के छ सर? परिवार सबै ठिकै छ?
घरमा त हाम्रो सबै परिवारहरू छन्, परिवारहरूले सोध्दैछन् घर कहिले आउने भने हामी यहाँ टिकट काट्ने पैसा पनि छैन, एक्जिट लागेको छ, त्यही नै छ समस्या।
उहाँको चाहिँ एक्जिट लागेको छ तर टिकट काट्ने पैसा भएको छैन। सम्भवतः उहाँलाई कसैले हेल्प गर्नुहुनेछ भन्ने यो मिडिया मार्फत म आह्वान गर्न चाहन्छु। यदि तपाईँहरूको मन ठुलो छ भनेदेखि उहाँलाई हेल्प गर्नुहोला। र अर्को पीडिततर्फ जान चाहन्छु म।
हजुर, नमस्कार, म प्रेमबहादुर सुनार, मेरो घर प्युठान हो र हामी अहिले लगायत 33-32 महिना भइसक्यो साउदी यो कम्पनीमा आएको, जेएनपी कम्पनीमा। र हामी लास्टै पीडित छौँ। 8-9 महिना भइसक्यो रुममा बसेको। हामी रुमदेखि बाहिर पनि जान पाउँदैनौँ। आकामा सकिएको छ अनि यो इन्सुरेन्स कार्ड पनि सकिएको छ। हामी यसो बुखारहरू आयो भने, ज्वरो आयो भने पनि हामीलाई कुनै उपाय छैन बाहिर जाने। एकदम आपत परेको छौँ हामी यो जेएनपी कम्पनीमा। अहिले कम्पनीको स्थिति एकदम खराब छ। जसरी हुन्छ हामीलाई नेपाल सरकारसम्म पुर्याइदिनु होला र केही सहयोग गरिदिनु होला भन्न अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। उहाँहरू सबैको सेम एउटै जस्तो आह्वान छ, नेपाल पुर्याइदिनुहोस्, नेपाल झिकाइदिनुहोस्, हामीलाई उद्धार गरिदिनुहोस् भन्ने उहाँहरूको एउटै आवाज छ। र हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम लालबहादुर सार्की हो। मेरो घर पर्वत। म आएको 3 वर्ष कटिसक्यो। कम्पनीले अब 7 महिनादेखि सेलरी पनि दिएको छैन। एक्जिट भिसा लागेर डेट पनि सकिन लाग्यो। जानको लागि पैसा पनि छैन।
समस्या यही हो।
धन्यवाद। र हामी फेरि पनि अर्का पीडकतर्फ जान चाहन्छौँ। हजुरको शुभ नाम?
हाम्रो नाम भोगिन्दर मण्डल भयो, सिरा जिल्ला घर भयो। अब हामी त यता आएपछि यो माघदेखि स्यालेरी पाएको छैन।
कति भयो आउनुभएको तपाईँ?
लगभग 10-11 महिना भयो।
11 महिना भयो। कति स्यालेरी थाप्नुभयो?
स्यालेरी कहाँ 11 महिनामा 3वटा मात्रै थाप्यो।
3वटा थाप्नुभयो। अनि घरमा परिवार सन्चै हुनुहुन्छ सबै?
घरमा सबै अब पैसा भएपछि सन्चै हुन्छ। अहिले पैसा कति दिनदेखि भेजेको छैन र सबै दुखी दुखी हो। बच्चा पढ्ने लेख्ने मान्छे सबै स्कुल छोडे। अब फिसै दिन सक्दिनँ त कहाँ पढ्छ।
आदरणीय दर्शक पनि यहाँहरूले सुनिहाल्नुभयो, बच्चा बच्चीलाई स्कुल पढाउनै नसक्ने अवस्था चाहिँ यहाँ तपाईँहरूले देखिहाल्नुभयो। त्यस्तै अर्को पीडकतर्फ हामी जान चाहन्छौँ। शुभ नाम?
हजुर नमस्कार, मेरो नाम चौधरी हो। मेरो घर चाहिँ इटहरी हो। खास मेरो समस्या भनेको न हामीसँग भिसा छ, न हामीसँग अकामा छ। म यहाँ जेएनपी कम्पनीमा 3 वर्ष बसेको छु। 1 वर्ष त मेरो यस्तै भयो, बसेर नै गयो। न हामीसँग भिसा छ, न अकामा छ, न हामीलाई कम्पनीले स्यालेरी दिएको छ। जसरी पनि हजुर हामी यहाँ आएको 3 वर्ष जति भयो।
कति भयो आउनुभएको? कति भयो आउनुभएको? कति कति महिनादेखि स्यालेरी पाउनु भयो?
हामी लगभग 1 वर्षदेखि स्यालेरी पाएको छैन।
घरमा कस्तो छ स्थिति?
घरमा पनि धेरै समस्या छ। घरमा आमा बुवाले पनि भन्नुहुन्छ कहिले घर आउने भनेर हामीलाई आमा बुवाहरूले कुरिराख्नु भएको छ। जसरी पनि हामी घर जान चाहन्छौँ।
सबैको समस्या त्यस्तै छ आदरणीय दर्शकवृन्द। त्यस्तै हामी अर्को पीडकतर्फ जान चाहन्छौँ। उहाँको शुभ नाम?
मेरो नाम चाहिँ धनीराम चौधरी हो। मेरो घर चाहिँ कञ्चनपुर जिल्ला हो।
कति भयो आउनुभएको?
मेरो चाहिँ 3 साल हुन लाग्छ।
3 साल हुन लाग्नुभयो। एकचोटि पनि छुट्टी जानुभएको छैन?
हजुर, गएको छैन। जाने बेलामा चाहिँ एकामा सिद्धिया हो क्या मेरो चाहिँ,
जाने ए त्यो पछि आकामा लागेन।
लागेको छैन अहिलेसम्म।
स्यालेरी नपाएको कति महिना पछि?
सेलेरी नपाएको चाहिँ हाम्रो चाहिँ 8 वर्ष 8 महिना भइसकेको छ।
अनि घरमा कस्तो छ स्थिति?
घरमा चाहिँ एकदम खराब छ सर, गाह्रो छ एकदम।
ऋण छ कि ऋण छैन?
हजुर, ऋण चाहिँ त छ।
ऋण छ, सबैको त्यस्तै छ समस्या। आदरणीय दर्शक पनि यहाँले हेरिराख्नु भएको छ एमटी कोर्स युट्युब च्यानल। सबैको पीडा त्यस्तै छ। हजुरको शुभ नाम?
महेश शाह।
महेश, कति भयो आउनुभएको?
हमको 3 साल हो गया उधर नया खाना बनाते हैं।
3 साल हो गया। घर सिरा
डोनसा
धनुष है, आपको इंडिया आते हैं। तो अभी मुश्किल है। अभी कितना महीने से सैलरी नहीं मिल रहा है?
और 8-9 महीना से।
8-9 महीने से। घर में कैसे है?
और मुश्किल है।
मुश्किल है। परिवार कैसे है?
और मन खराब मम्मी पापा के दोनों को।
आदरणीय दर्शक पनि यहाँले हेरिहाल्नु भएको छ। हजुरको शुभ नाम?
हाम्रो बारा जिल्ला घर हो, प्रहलाद चौधरी हो।
कति भयो आउनुभएको छ?
3 साल भयो।
3 साल भयो। के छ घरमा यस्तो?
घरमा त धेरै स्थिति छ, बिबी पनि बेमार छ, बच्चा पनि स्कुल गइरहेको छैन पैसा बेगर।